जय मसीह। उत्पत्ति 25 को यो व्याख्यामा स्वागत छ। आउनुहोस् सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी एउटा यस्तो रोमाञ्चक पारिवारिक इतिहासको पाना पल्टाउँदैछौँ जसले दुई प्रमुख युगहरूलाई जोड्छ। यो कुनै पुरानो धुलो जमेको इतिहास मात्र होइन नि, यो त एउटा पुस्ताको अन्त्य र दाजुभाइबीचको गहिरो नाटकीय द्वन्द्वको कथा हो जुन आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छ।
आजको हाम्रो रूपरेखा सरसर्ती हेरौँ। पहिलो, अब्राहमका अन्तिम वर्षहरू। दोस्रो, इस्माइलको वंशावली। तेस्रो, जुम्लिहा याकूब र एसाव। र चौथो, जन्मसिद्ध अधिकार बेच्ने त्यो बहुचर्चित घटना।
ल अब सुरु गरौँ भाग 1बाट, अब्राहमका अन्तिम वर्षहरू अर्थात् एउटा युगको अन्त्य।
हाम्रो मूल स्रोतलाई हेर्दा हामी के देख्छौँ भने अब्राहमले केतुरा नाम गरेकी अर्की पत्नी ल्याउँछन् र उनका अरू धेरै छोराहरू जन्मिन्छन्। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने उनले आफ्ना उत्तराधिकारीहरूको सम्बन्धमा अत्यन्तै स्पष्ट भिन्नता राखेका छन्। यो एउटा यस्तो गम्भीर निर्णय थियो जसले आउने शताब्दीौंसम्मको इतिहासलाई पुरै आकार दिनेवाला थियो।
यो कुराले पैतृक सम्पत्तिको विभाजनलाई एकदमै छर्लङ्ग पार्छ। इसाकलाई एकमात्र मुख्य उत्तराधिकारीको रूपमा खडा गरिएको छ, जसमाथि सम्पूर्ण पारिवारिक विरासतको जिम्मा हुन्छ। अर्कोतर्फ अन्य छोराहरूलाई चाहिँ उपहार दिएर पूर्वतर्फ पठाइन्छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर मुख्य उत्तराधिकारीलाई भविष्यमा कुनै कानुनी वा पारिवारिक झमेला नहोस् भनेर यसो गरिएको थियो।
अब्राहम 175 वर्षको उल्लेखनीय उमेरमा पुग्छन्। साँच्चै भन्ने हो भने यो एउटा निकै लामो र घटनापूर्ण यात्रा थियो र अन्ततः उनले आफ्नो अन्तिम सास फेर्छन्। उनी एक असल र पूर्ण उमेरमा बितेर आफ्ना पुर्खाहरूमाझ मिल्न पुग्छन्।
यो दृश्य निकै हृदयस्पर्शी छ है। एकताको एउटा अन्तिम क्षणमा इसहाक र इस्माइल, जो बिल्कुलै फरक फरक बाटो हिँडेका थिए, दुवै मिलेर आफ्ना बाबुलाई हित्तीहरूसँग किनिएको खेतको गुफामा सँगै गाड्न आउँछन्। गहिरो पारिवारिक मनमुटाव भएका दाजुभाइहरू पनि आमा बुवाको अन्त्येष्टिमा एकै ठाउँमा उभिन्छन् नि। हो, यो त्यस्तै क्षण हो। मृत्युले साँच्चै नै एक प्रकारको अन्तिम मेलमिलाप लिएर आउँछ।
अब अगाडि बढौँ भाग 2 तर्फ, इस्माइलको वंशावली, 12 कुलका शासकहरू।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण बिन्दु भनेको इस्माइलका 12 छोराहरू 12 कुलका शासक बन्छन्। तिनीहरू मिश्रको पूर्वी सिमानादेखि अश्शूरतिर जाने बाटोमा बसोबास गर्न थाल्छन्। एउटा सानो परिवारबाट कसरी शक्तिशाली र स्वतन्त्र राष्ट्रहरू बन्छन् भन्ने कुराको यो एउटा स्पष्ट ऐतिहासिक रेकर्ड हो।
इस्माइल आफै पनि 137 वर्षसम्म बाँच्छन् र त्यसपछि उनी पनि अन्तिम सास फेर्दै आफ्ना पुर्खाहरूसँग मिल्न जान्छन्।
तर एउटा रोचक र अलि गम्भीर कुरा के छ भने स्रोतले हामीलाई तिनका सन्तान र उनीहरूका नातेदारहरूबीचको सम्बन्धको बारेमा एउटा कठोर अन्तिम टिप्पणी छोडेको छ। तिनीहरू विरोध वा शत्रुतामा बसे। आजको विश्व राजनीतिलाई हेर्ने हो भने पनि हामी देख्न सक्छौँ नि कसरी सयौं वर्ष पुराना पारिवारिक विभाजनहरू अन्ततः गहिरो र जटिल भूराजनीतिक विवादहरूमा परिणत हुन्छन्।
अब लागौं भाग 3मा, जुम्ल्याहा याकूब र एसाव, गर्भमा दुई राष्ट्रहरू। यहाँबाट कथाले एकदमै नयाँ र नाटकीय मोड लिन्छ।
कथामा फर्किँदा हामी थाहा पाउँछौँ कि रेबेका सुरुमा सन्तानविहीन थिइन्। त्यसपछि इसाकले परमप्रभुलाई प्रार्थना गर्छन्। प्रार्थनाको उत्तर आउँछ, उनी गर्भवती हुन्छन्, तर गर्भभित्रै जुम्ल्याहा बच्चाहरू एक अर्कासँग धकेलाधकेल गर्न थाल्छन्। यो भित्रैदेखिको सङ्घर्षको एउटा ठूलो सङ्केत थियो।
यहाँ दिइएको समयरेखा हेरौँ, यो अत्यन्तै विशिष्ट छ। उनीहरूको विवाह र निकै प्रतीक्षित बच्चाहरूको जन्मको बीचमा पुरै 20 वर्षको लामो समय बित्छ। यो पर्खाइले त्यो परिवारमा कति गहिरो मनोवैज्ञानिक असर पारेको हुनुपर्छ हामी सहजै अनुमान गर्न सक्छौँ।
गर्भभित्रको त्यो उथलपुथलको कारण खोज्दै जाँदा रिबेकाले परमप्रभुबाट एउटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी प्राप्त गर्छिन्। यो भविष्यवाणीले परम्परागत जन्मसिद्ध अधिकारको पदानुक्रमलाई पूर्ण रूपमा उल्ट्याउने ग्यारेन्टी दिन्छ। एकछिन सोच्नुहोस् त, समाजले जेठोलाई सबै अधिकार दिन्छ, तर यहाँ पहिल्यै कान्छोलाई पो चुनिँदैछ।
यहाँको साँच्चै गजबको कुरा के छ भने यी जुम्ल्याहा बच्चाहरूको नामले नै जन्मदेखि उनीहरूको शारीरिक र प्रतीकात्मक भूमिकाहरू परिभाषित गरिदिन्छ। एसावको अर्थ रौँले ढाकेको र याकूबको अर्थ कुर्कुच्चा समात्ने वा हिब्रू मुहावरामा छक्काउने। कसैलाई जन्मदै छकाउने भनेर नामकरण गर्दा त्यसले उसको जीवनको दिशा कसरी तय गर्ला कल्पना गरौँ त।
यसले परिवारभित्र एउटा गहिरो विभाजन खडा गर्छ।
एकातिर अत्यन्तै विपरीत व्यक्तित्वहरू छन् भने अर्कोतिर स्पष्ट रूपमा आमा बुवाको पक्षपात छ। एसाव कुशल सिकारी, खुला मैदान रुचाउने र बाबुको प्यारो। याकूब चाहिँ पालभित्रै बस्न रुचाउने र आमाको प्यारो। जस्तै घरमा बाबुले खेलकुदमा सिपालो छोरालाई र आमाले घरमै बस्ने छोरालाई बढी माया गर्ने परिदृश्य हुन्छ नि, ठ्याक्कै त्यस्तै। यसले भविष्यको ठूलो द्वन्द्वको लागि जग बसाल्छ।
र अब हामी आइपुग्यौं आजको सबैभन्दा महत्त्वपूर्ण भाग 4मा, जन्मसिद्ध अधिकार बेच्नु, भाग्यको लेनदेन।
यो घटना यो पुरै कथाको चरमोत्कर्ष हो। एउटा साधारण खाना जसले स्थायी रूपमा वंशावलीको दिशा नै परिवर्तन गरिदिन्छ। खुला मैदानबाट थाकेर र भोकले रन्थनिएर आएका एसावले याकूबको रातो सुरुवाको लागि हताश भई माग गर्छन्। यो क्षण यति निर्णायक बन्यो कि यसैको कारण तिनले स्थायी रूपमा एदोम अर्थात् रातो भन्ने नाम पाउँछन्।
यहाँ हेरौँ यो घटना कसरी अगाडि बढ्छ। याकूबले आफ्नो दाजुको भोकको अवसरलाई च्याप्पै समात्छन् र त्यो गेडागुडीको सुरुवाको बदलामा सिधै जन्मसिद्ध अधिकारको माग गर्छन्। यो त ठ्याक्कै त्यस्तै भयो जस्तो कसैले भोक लागेको बेला एक छाक पिज्जाको लागि आफ्नो मल्टिमिलियन डलरको कम्पनीको सेयर अर्कोलाई सुम्पिदिनु। सुन्दा कति अपत्यारिलो लाग्छ है।
एसावले भन्छन्, हेर, म मर्ने लागेको छु, यो जन्मसिद्ध अधिकारले मलाई के लाभ? एसावको यो भनाइले उनको अत्यन्तै छोटो दृष्टिलाई प्रकट गर्छ। उनले आफ्नो दीर्घकालीन पुर्ख्यौली सम्पत्ति र भविष्यको नेतृत्वलाई आफ्नो तत्कालको शारीरिक भोगभन्दा निकै कम आँक्छन्। कहिलेकाहीँ हामी पनि क्षणिक सन्तुष्टिको लागि कति ठूला दीर्घकालीन आशिषहरू गुमाउन पुग्छौँ नि, होइन र?
त्यो रोटी र सुरुवा खाइसकेपछि एसाव चुपचाप उठेर हिँड्छन्। स्रोत पाठ यो अत्यन्तै भारी र अन्तिम निर्णयको साथ टुङ्गिन्छ। उनले आफ्नो जन्मसिद्ध अधिकारलाई तुच्छ ठाने। उनले त्यसको वास्तविक मूल्य नै बुझेनन्।
अब हामीले आफैलाई सोध्नुपर्ने प्रश्न यहाँ छ। जब एउटा पुर्ख्यौली अधिकारलाई एक कचौरा सुरुवाको लागि यति सजिलै साटिन्छ, तब यी दुई राष्ट्रहरूका लागि यस लेनदेनको अन्तिम मूल्य के होला? यो भत्किएको सम्बन्ध र उल्टिएको अधिकारले यी उदाउँदै गरेका राष्ट्रहरूको भविष्यलाई कसरी आकार देला? यो कथाबाट हामीले हाम्रो दैनिक जीवनको लागि तीनवटा व्यावहारिक कदमहरू सिक्न सक्छौँ। पहिलो, तात्कालिक सन्तुष्टिभन्दा सधैँ दीर्घकालीन सोच राख्ने। दोस्रो, आफ्नो पारिवारिक र आध्यात्मिक विरासतको गहिरो मूल्य बुझ्ने। र तेस्रो, हाम्रा दैनिक साना छनौटहरूप्रति एकदमै सचेत रहने, किनभने साना निर्णयहरूको पनि भविष्यमा ठूलो प्रभाव हुन्छ। यो व्याख्यामा अन्तिमसम्म जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यो व्याख्यालाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।